आफ्नो परिवारलाई बेवास्ता कहिले नगर्नुहोस्। किन भन्दाखेरि जिन्दगीमा एउटा कुरा मैले के फिल गरेँ, मैले के महसुस गरेँ भने यो जिन्दगीको भागदौडमा धेरैवटा च्यालेन्जेसहरूलाई फेस गर्दै आयो, धेरैवटा अब्सट्याकलहरू आए। त्यो अब्सट्याकल, त्यो च्यालेन्जेस, त्यो प्रब्लमभित्र एउटा कुरा मलाई के रियलाइज भयो भने जिन्दगीमा हाम्रो प्रगतिको लागि दत्तचित्तका साथ, शुद्ध मनका साथ सपोर्ट गर्ने चाहिँ हाम्रो परिवार बाहेक अरू कोही पनि नहुँदो रहेछ। तपाईँको आमा बुवाले बाहेक कसैले पनि तपाईँको बारेमा 100% पोजिटिभ सोच्नै सक्दैन। तपाईँको परिवारले तपाईँलाई आज यहाँसम्म ल्याउनको लागि कैयौँ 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 चिजसँग कम्प्रोमाइज गरेको छन्। आज तपाईँ युवा हुनुहुन्छ, आज तपाईँ यङ हुनुहुन्छ, आज तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ एजुकेटेड हुनुहुन्छ, विभिन्न क्षमताले भरिपूर्ण हुनुहुन्छ। तर सोच्नुहोस् त, तपाईँलाई यहाँसम्म ल्याउनको लागि तपाईँको आमा बुवा या तपाईँको परिवारले कतिवटा चिजसँग कम्प्रोमाइज गर्यो होला, आफ्ना खुसीहरूलाई पनि मार्यो होला कि मेरो छोराले प्रगति गरेर हामी पनि खुसी हुन्छौँ भन्ने होपमा बसिरहेको होलान्। सो त्यसैले आफ्नो परिवारलाई कहिले पनि बेवास्ता नगर्नुहोस्। हुनसक्छ तपाईँ स्ट्रगलिङको फेजमा तपाईँको परिवारलाई तपाईँले चाहे जति तपाईँको समय दिन सक्नुहुन्न, तर आफ्नो परिवारको विषयमा कहिले पनि नेगेटिभ नबोल्नु होला। किन भन्दाखेरि पहिलो भगवान, पहिलो ज्ञानको सुरुवात भनेकै तपाईँको घर हो। तर धेरैजना म के देख्छु भन्दाखेरि चाहिँ एउटा स्टेजमा पुगिसके पछाडि आफ्नो घरलाई बेवास्ता गरिदिने चलन हुन्छ। एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ यदि तपाईँको सपनामा तपाईँको परिवार बाधक छ र तपाईँलाई त्यो सपनाप्रति विश्वास छ, यो सपनामा जसरी पनि पुरा गर्न सक्छु भन्ने तपाईँलाई होप छ र यो सपनाबाट मेरो जिन्दगी बनाउँछु भन्ने तपाईँलाई 100% विश्वास छ भने चाहिँ तपाईँको परिवारलाई केही समयको लागि तपाईँले सेक्रिफाइस गर्न सक्नुहुन्छ। तपाईँको सफलताको उचाइमा पुग्दै गर्दाखेरि तपाईँको सफलतामा सबैभन्दा बढी खुसी हुने पनि तपाईँको परिवार हो र तपाईँको सबैभन्दा गाह्रो परिस्थितिमा तपाईँलाई साथ दिने, तपाईँको हात समाउने पनि तपाईँको परिवार हो।